हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
ओप्पोले आफ्नो ओप्पो A15 लाई चाहिँ भर्खरै नेपाली मार्केटमा लन्च गरेको थियो भनेपछि अहिले फेरि अर्को एउटा मोबाइललाई पनि नेपाली मार्केटमा लन्च गरिसकेको छ, जुन रहेको छ ओप्पो रेनो 3। ओप्पो रेनो 3 चाहिँ नेपालमा चाहिँ ढिलो आउँछ आउँछ आउँदैन भन्ने विभिन्न लिक्सहरू चलिरहेको थियो भनेपछि ओप्पोले चाहिँ फाइनली आफ्नो रेनो 3 लाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ ओप्पो रेनो 3 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपाली मार्केटमा के कति प्राइसमा हामीले पर्चेस गर्न सक्छौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पो A15 चाहिँ एकदमै राम्रो मोबाइल रहेको थियो, जुन चाहिँ भर्खरै उनीहरूले चाहिँ नेपाली मार्केटमा लन्च गरेका छन्, जसको बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि त्यो भिडियो पनि हेर्नुहोला, एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। र अहिले चाहिँ उसले ओप्पो रेनो 3 लाई पनि नेपाली मार्केटमा लन्च गरिसकेको छ, जुन चाहिँ इन्डियन मार्केटमा चाहिँ उसले चाहिँ ओप्पो रेनोको चाहिँ 3 प्रोलाई चाहिँ लन्च गरेको थियो भनेपछि उसले चाहिँ जुन रेगुलर उनीहरूको रहेको छ प्रोलाई चाहिँ नेपाली मार्केटमा अहिलेसम्म लिएको छैन। यसको बारेमा चाहिँ हामीसँग अपडेट पनि छैन, सायद चाहिँ भोलि पर्सि चाहिँ उसले चाहिँ लन्च पनि गर्न सक्छ। ओप्पोले चाहिँ एकदमै छिटो यो मोबाइल लिएर आएको छ। अब हिजो मात्र उसले चाहिँ A15 lunch गर्यो भनेपछि अहिले चाहिँ रेनो 3 पनि आइसकेको छ। रेनो 3 पनि एकदमै राम्रो मोबाइल रहेको छ र यसको टक्करकै हामीले कुरा गऱ्यौँ भने चाहिँ सामसुङको भर्खरै लन्च भएको सामसुङ ग्यालेक्सी A71 र चाहिँ रेडमीकै हाम्रो चाहिँ K20 प्रोसँग चाहिँ यसको टक्कर रहेको छ। एकदमै राम्रो मोबाइल रहेको छ। रेनो 3 को यदि हामीले डिस्प्लेकै कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ रेगुलर डिस्प्ले पाउँछौँ, जुन चाहिँ यसमा चाहिँ वाटर ड्रप नोच रहेको छ हैन, अब नोच डिस्प्ले रहेको छ भने चाहिँ हामीले चाहिँ पञ्चहोल डिस्प्लेलाई देख्न सक्ने छैनौँ भनेपछि यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ संसारकै पहिलो 44 मेगा पिक्सलवाला सेल्फी क्यामेरालाई देख्नेछौँ भनेपछि यो मोबाइलको चाहिँ डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। र साथीहरू, यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.4 इन्चको चाहिँ AMOLED plus full HD display रहेको छ। रेनो 3 को यदि हामीले चाहिँ प्रोसेसरकै कुरा गर्ने चाहिँ मिडियाटेकको हिलियो P90 को प्रोसेसर रहेको छ भनेपछि 8 जीबीको ऱ्याम र 128 जीबीको यसको स्टोरेज रहेको छ। र तपाईँहरू चाहिँ ओप्पोको रेनो सिरिजको बारेमा त थाहा नै छ, स्पेसली चाहिँ यो चाहिँ क्यामेराको लागि चाहिँ एकदमै राम्रो, एकदमै पपुलर मोबाइल हो। उनीहरूले चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेका छन् भनेपछि रेनो 3 को यदि हामीले मेन क्यामेराको कुरा गर्ने चाहिँ पछाडिपट्टि हामीले चारवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्यास एलइडी लाइट र यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 13 मेगा पिक्सलको टेलिफोटोलाई देख्न सकिन्छ, जुनमा चाहिँ 5x को हाइपर जुम र 30x को डिजिटल जुम रहेको छ। 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई पनि देख्न सक्नेछौँ, जसको एपेचर f2.2 को रहेको छ भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो सेन्सर लेन्सलाई देख्न सक्नेछौँ, जसको एपेचर f2.4 को रहेको छ। र साथीहरू, सेल्फी क्यामेराको बारेमा मैले तपाईँलाई भनिसकेँ, सेल्फी क्यामेरा चाहिँ संसारकै पहिलो 44 मेगा पिक्सलको रहेको छ, जसको एपेचर चाहिँ f2.4 कै रहेको छ। र यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, सुपर नाइट मोडहरू पनि रहेको छ भनेपछि यहाँ चाहिँ यिनीहरूको चाहिँ क्यामेराहरूबाट चाहिँ तपाईँले एकदमै राम्रो फोटोलाई चाहिँ क्याप्चर गर्न सक्नुहुनेछ। जुन चाहिँ ओप्पोको यो रेनो चाहिँ सिरिज छ, रेनो सिरिज चाहिँ स्पेसली उनीहरूले चाहिँ क्यामेरामा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेका हुन्छन्। ओप्पो रेनो 3 को यदि हामीले अपरेटिङ सिस्टमकै कुरा गर्ने चाहिँ उनीहरूले चाहिँ कस्टम ओएसलाई चाहिँ युज गर्छन्, जुन तपाईँलाई थाहा नै छ, जुन चाहिँ यसमा चाहिँ हामीले चाहिँ कलर ओएस 7.0लाई देख्न सक्छौँ। यो स्पेसली चाहिँ एन्ड्रोइड 10 मा नै आधारित रहेको छ। ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने चाहिँ ब्याट्री पनि यसमा राम्रै छ, जुन चाहिँ 4000 एमएचको ब्याट्रीको साथमा चाहिँ हामी चाहिँ सुपर फास्ट भुक जुन चार्जर छ त्यो टेक्नोलोजीलाई पनि देख्नेछौँ। ओप्पो रेनो 3 को यदि हामीले चाहिँ ओभरअल कुरा गर्ने चाहिँ डिजाइन लुक्सहरू पनि यसको एकदमै राम्रो रहेको छ भने चाहिँ क्यामेरा मोबाइल एकदमै राम्रो क्यामेरा रहेको छ। यदि तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँ चाहिँ सेल्फी लभर हुनुहुन्छ या तपाईँले चाहिँ यो एउटा यस्तो राम्रो मोबाइल खोज्नुभएको छ जहाँबाट तपाईँले सजिलो तरिकाले चाहिँ भिलगको भिडियोलाई चाहिँ क्याप्चर गर्न चाहनुहुन्छ भने चाहिँ यो मोबाइल चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ, जसमा चाहिँ हामीले चाहिँ 44 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्छौँ। भने चाहिँ यिनीहरूको क्यामेरा डिपार्टमेन्ट चाहिँ एकदमै राम्रो छ, सुपर नाइट मोडहरू पनि रहेको छ र तपाईँले चाहिँ भनौँ भ्लग बनाउँदाखेरि चाहिँ तपाईँहरूको भिडियो चाहिँ बढी मात्रामा पनि हल्लिँदैन, एकदमै राम्रो हुन्छ यिनीहरूको क्यामेरा, जुन चाहिँ ओप्पो रेनो सिरिजको रहेको छ। यसै गरी यदि हामीले चाहिँ यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ यो मोबाइल चाहिँ अलरेडी नै लन्च गरिसकेका छन्। तपाईँले चाहिँ अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला चाहिँ नेपाली मार्केटमा 46,990मा उनीहरूले लन्च गरेका छन्। यो चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। यसको टक्करको यदि हामीले कुरा गर्ने हो भने चाहिँ Redmi K20 Pro रहेको छ। यसमा सामसुङको भर्खरै एउटा आएको मोबाइल चाहिँ सामसुङ ग्यालाक्सी A71 रहेको छ। र यसमा चाहिँ हामीले चाहिँ रेगुलर नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि देख्नेछौँ। र साथीहरू, Oppo Reno 3 को चाहिँ कन्फिगरेसन अनुसार तपाईँहरूलाई चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.